त्यस्तै गरी 48 सालदेखि आज 82 सालसम्म पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने त्यो सम्पत्ति छानबिन आयोग बन्छ। त्यो आयोगले कानुन मुताबिक, अब यसमा कानुनको अभाव छ भने अब संसदीय चाहिँ सेसन बस्दैछ, अधिवेशन बस्दैछ, यो बजेट अधिवेशन बस्दैछ, अर्को हिउँदे अधिवेशन आउँछ तुरन्तै अर्को 7-8 महिनामा। यो समयमा पुराना कानुनहरूलाई हटाइन्छ, नयाँ कानुनहरू ल्याइन्छ, भएका कानुनलाई संशोधन गरिन्छ, अनि मात्रै बल्ल भ्रष्टहरूलाई पक्राउ गर्ने चरण बिस्तारै बिस्तारै अगाडि बढ्छ। शाहले लगेर भ्रष्टहरूलाई तुरन्तै आजको भोलि पक्रेर थुन्ने होइन, त्यो कानुन मुताबिक जानुपर्छ। जस्तो पहिलाका पार्टीहरूले आफ्ना विरोधीहरूलाई रवि लामिछानेलाई लगेर थुनिदिन्थे, तर उनीहरूका चाहिँ नि भुटानी शरणार्थी काण्डका सबैभन्दा ठुला मतियारहरू आर्जु देउबा र बालकृष्ण खाँड भनिएको थियो। बालकृष्ण खाँड तुरन्तै छुट्यो, आर्जु देउबाको कुनै कुरै भएन, त्यो कुरा हुँदाहुँदै त्यो सरकारै ढलेको अवस्था होइन।
तर नागरिकहरूले के अपेक्षा गरेका छन् भने अहिले तत्कालै केपी ओली पक्राउ परिहाल्छन्, शेरबहादुर देउवामाथि छानबिन भइहाल्छ, प्रचण्डको फाइल खुलिहाल्छ भन्ने खालको छ के नागरिकहरूको चाहिँ।
गलत, बिल्कुल गलत हो। त्यो बिल्कुल गलत हो। म तपाईँको मिडियाबाट नै नागरिकहरूलाई सचेत गराउन चाहन्छु। अहिले नै प्रचण्ड शेरबहादुर देउबाको फाइल खुल्ने, प्रचण्डको गिरिबन्धु काण्डको फाइल खुल्ने, केपी ओलीको गिरिबन्धु काण्डको फाइल खुल्ने, प्रचण्डको त्यो क्यान्टोनमेन्टको फाइल खुल्ने, यस्तो हुँदैन। जित्ने यस्ता कामहरू उनले संसदमा आवाज उठाए र काम पनि गर्दै गयो भने साँच्चीकै अर्को पटक उनले राम्रो मत ल्याउन सक्छन् भन्नेमा विश्वास गर्छु।
अब यो प्रश्न अलि हतार पनि होला गर्न त होइन, तर अब रासोपाले यत्रो जनविश्वास, यत्रो झन्डै 2/3 मत दिएर नागरिकहरूले पठाएका छन्, ल चलाउनुहोस् 5 वर्ष सरकार भनेर।
हजुर हजुर
पुराना राजनैतिक दलहरूसँगको जुन वितृष्णा थियो, विकल्पको रूपमा चाहिँ रासोपालाई मत दिएर पठाएका छन्।
हजुर हजुर
अब रासोपाको नेतृत्व पनि असफल भयो, पदलोलुप भयो र काम गर्न सकेन भने चाहिँ जसरी पुराना नेताहरू सकिन त 3-4 दशक लाग्यो, तर यिनीहरू सकिन धेरै बेर लाग्दैन, 1 वर्ष पनि लाग्दैन भनिएको छ नि।
हजुर।
के होला यिनीहरूको हकिकत चाहिँ भन्नुहोस् त?
त्यो चाहिँ अहिले हामीले हाइपोथेसिस क्रिएट गर्नु जरुरी छैन, होइन? त्यो एउटा केवल हाइपोथेसिस मात्रै हो। आफ्ना बाचा पत्रहरू, आफ्ना घोषणापत्रहरू, आफूले सभामा गरेका कुराहरू एक महिना पनि भइसकेको छैन, ती सबै जनताका कान कानमा ध्वनि गुन्जिरहेका छन्, दिमाग दिमागमा तिनीहरू चाहिँ बसिरहेका छन्। त्यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला जनताको मन जित्ने काम गर्नुपर्छ। तर तपाईँले के चाहिँ भनिहाल्नु हुँदैन भने अब राष्ट्रिय स्वतन्त्र पार्टी आयो, भ्रष्टाचारी सबै थुन्छ, देशलाई एक वर्षभित्रमा कायापलट गरिदिन्छ, यस्तो पनि होइन। यो
के हुन्छ हर्क साम्पाङको त्यस्तो छ देख्नुहुन्छ?
त्यस्तो बिल्कुलै छैन, किनभने हर्क साम्पाङको पार्टी भनेको नयाँ पार्टी हो। परिवर्तनका पक्षमा यसपटक जनताहरूले मत दिएका हुन्। त्यो परिवर्तनका पक्षमा भनेको रासोपालाई मात्रै होइन, हर्क साम्पाङलाई पनि हो। उनको पार्टी बनेको पनि जम्मा 2-3 महिना पनि भएको होइन, 2-2.5 महिनाको अन्तरमा उनीले चाहिँ प्रतिनिधि सभामा चाहिँ फाइट गरिराख्नु परेको छ उम्मेदवारको रूपमा, होइन? उनको पार्टीले त्यो अवस्थामा प्रचार प्रसार पुगेको छैन। उनी यसै पनि धरान उपमहानगरपालिकाको मेयर भइरहँदाखेरि त्यो काम त्यसबाट राजीनामा त उनले लास्ट आवरमा दिएका हुन्। भनेपछि उनीहरूको त्यो प्रचार प्रसार पनि पुगेन। तर जति प्रचार गरे जति गरे त्यो अनुसारले उनले मत एकैपटक उनले राष्ट्रिय पार्टी हुने गरीले मत ल्याउनु भनेको प्रशंसनीय काम गरेका छन्। यो त अहिले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग तुलना गरेर मात्रै हर्क साम्पाङलाई तपाईँले उनले चाहिँ सोचे जस्तो भएन भन्ने एउटा कुरा आएको। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा बिर्सिनुहोस्, अघिल्लो पटकको चुनावको कुरा सम्झिनुहोस् न। त्यति बेला पनि राष्ट्रिय स्वतन्त्र 10-12 लाख भोट ल्याएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले, होइन? भने अहिले हर्क साम्पाङले झन्डै 3.75 लाखको मत ल्याउनु भनेको विदिन 2.5 मन्थमा त्यो एकदमै ठुलो उपलब्धि हो। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग तुलना गरिरहन पर्दैन यो विषयमा। उनले राम्रो मत ल्याएका छन्, जनताको मन जित्ने प्रयत्न गरेका छन्। जति पनि सांसदहरू हर्क साम्पाङ मात्रै होइन, ज्ञानेन्द्र साई पनि जितेर आएका छन्, नेपाली कङ्ग्रेसबाट पनि केही छन्, सुहाङ जस्ता नेकपा एमालेबाट केही युवाहरू आएका छन्। उनीहरूले जनताका यी मागहरू तपाईँहरूले चाहिँ एड्रेस गर्न बिर्सिँदै हुनुहुन्छ भनेर रासोपालाई अलर्ट गर्न त रासोपा फेरि त्यो पनि त अब देवत्वकरण गरेर यो चाहिँ सबै चिज गरिहाल्ने हो भनिहाल्नु पनि त अहिले उचित हुँदैन, उसको काम नहेरिकन, होइन? उसले केही गलत काम 182 सिटलाई चाहिँ उसले देखाएर केही गलत काम गर्न खोज्यो भने त्यसलाई तपाईँले यो काम गलत गर्दै हुनुहुन्छ भन्नको निम्ति त प्रतिपक्षमा छन् नि युवाहरू, होइन? नयाँ अरू प्रतिनिधित्वहरू छन् नि, त्यस्तै भूमिका चाहिँ हर्क साम्पाङले निभाउन सक्छन्। तर उहाँहरूको भूमिका अहिले केवल औपचारिकतामा भए पनि जनताको मन जित्ने भूमिकामा चाहिँ उहाँहरू हुन सक्नुहुन्छ।
जोडौँ।
हजुर
अब उहाँ त निर्वाचन अगाडि म नै यो देशको प्रधानमन्त्री भनेर पनि लाग्नु भएको थियो होइन?
हजुर
अपेक्षा गरे अनुसार निर्वाचनमा मत नपाए पनि चित्त बुझाउने ठाउँ उहाँको पनि भएको छ।
हजुर छ।
अब अहिलेदेखि नै सरकारको नेतृत्व गर्ने भनिएका पात्र बालेन शाहका विरुद्ध विभिन्न खालका अभिव्यक्तिहरू दिनुभएको छ।
हजुर
अहिलेदेखि नै प्रतिपक्षको भूमिका खेलिरहनु भएको छ उहाँले। अब संसदमा उहाँको भूमिका चाहिँ कस्तो रहला अथवा अब एक्लै हिँड्ने कि रासोपासँगै आउने कि भन्ने पनि प्रश्नहरू छन्। कसरी चाहिँ अगाडि बढ्नुपर्छ हर्क साम्पाङले चाहिँ?
होइन, संसद भनेको अहिलेको संसदमा प्रतिपक्षीहरूले औपचारिक रूपमा मात्रै आफ्नो आवाज राख्न सक्ने अवस्था आउँछ, किनभने 182 सिट छ,
औपचारिकता निभाउने मात्रै।
औपचारिकता निभाउने जस्तो मात्रै देखिन्छ होइन। किनभने उहाँले चाहिँ जस्तो तरिकाले सरकारलाई प्रतिवाद गर्नुहुन्छ त्यसको कुनै अर्थ रहँदैन। 182 सिट भनेको अत्यधिक ठुलो बहुमत हो, 2/3 हाराहारीको बहुमत हो।
तर हर्क साम्पाङले भन्नुभएको छ म एक्लै काफी छु संसदमा भन्नुभएको छ।
तर म भन्दै थिएँ, तरले जोड्दैछु कि महत्त्वमा राखेको हुन्छ, त्यसैले उसले फेरि जुरुक्क आफ्नो पार्टीलाई अर्को समयसम्म उठाउन सक्छ। जे गर्नुभएको थियो त्यसलाई हामीले त्यसरी चाहिँ धेरै प्रोभोक पनि नगरौँ र यति चाहिँ भनौँ कि गगन थापाले नेपाली कङ्ग्रेसलाई नौजवान बनाउने प्रयत्न गरेका हुन्। त्यो प्रयत्न गर्दा गर्दै पनि अहिले नेपाली कङ्ग्रेसले एक्सपेक्टेड सिट्सहरू पार्लियामेन्टमा उसले ल्याउन नसकेको अवस्थामा दोस्रो स्थानमा पनि ठुलो भेरिएसन्समा आएको छ।
दोस्रो स्थानमा त आउन सफल भयो नि। गगन थापा आफैले जितेको भए मात्रै पनि एउटा चित्त बुझाउने ठाउँ हुन्थ्यो होला भन्ने पनि छ नि त। अब जस्तो प्रत्यक्ष र समानुपातिकमा गर्दा त 40 जना कति आयो नि नेपाली काङ्ग्रेसको पनि।
त्यो उहाँ चाहिँ मधेसमा होइन, उहाँले एक दुईवटा गलत निर्णय गर्नुभयो, किनभने उहाँलाई केही मान्छेहरूले एउटा यस्तो सुझाव दिएका थिए कि तपाईँ तराईमा मधेसमा नगएर यसपटक हिमालमा जानुहोस् रसुवा जिल्लामा भन्ने सुझाव दिएका थिए। त्यो कुनै पनि सिटहरू प्राप्त हुँदैन थियो, किनभने त्यो बेइज्जतीपूर्ण अवस्था थियो।
शून्य हुन्थ्यो नेपाली काङ्ग्रेस चाहिँ।
नेपाली कङ्ग्रेसले 2-3 सिटभन्दा बढी ल्याउने अवस्था नै थिएन कहीँ पनि। र अहिले जति जहाँ जहाँ जुन जुन ठाउँमा नेपाली कङ्ग्रेसले जितेको छ त्यो पनि एकदमै न्यून मतान्तरले मात्रै जितेको छ, त्यस्तो ठुलो
भनेपछि गगन थापाको विद्रोहले कहीँ न कहीँ काम गरेको छ, काङ्ग्रेसलाई उचाइमा पुर्याउने काम गरेकै हो।
कहीँ न कहीँ होइन। गगन थापाकै विद्रोहले कङ्ग्रेसलाई यतिसम्म अहिले खुट्टासम्म टेक्ने बनाएको छ। तर यो एउटा चुनावमा काङ्ग्रेस अलिकति पराजित भयो भनेर उसले निराश हुनुपर्ने अवस्था छैन, किनभने कङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी हो।
तर हेर्नुहोस् त, गगन थापाले त स्पष्ट रूपमा यो देशलाई कसरी बनाउने, कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने स्पष्ट भिजन बनाउनु भएको थियो। त्यो टिमसहित पुरै एजेन्डा लिएर निर्वाचनमा होमिनु भएको थियो।
होइन
5 वर्ष खेर जान दिन्नौ भन्नुभएको थियो।
होइन, ठिक छ, त्यो त अब उहाँले बनाउनु भएको थियो एजेन्डाहरू कतिपय, उहाँ पनि लामो समयदेखि संसदमा निर्वाचित नै हुनुभएको
प्रचण्डले आफूलाई जोगाए, हेर्नुहोस् त, रुकुम पूर्व पुगेर
हो। प्रचण्डले बुद्धि खियाए जोगाए, तर त्यसै कारणले यस्तो बेलामा चाहिँ एउटा वाइज निर्णय र सठिक निर्णय गर्नुपर्छ। त्यो निर्णयबाट गगन थापा अलिकति चुकेका हुन्, तर उनले पार्टीलाई जे भए पनि बचाएका छन्।
राजीनामा दिनु हुँदैन भन्ने निष्कर्ष तपाईँको।
बिल्कुलै दिनै हुँदैन। अहिले गगन थापाले राजीनामा दिनु भनेको काङ्ग्रेस फेरि अब झन् सकिँदै जाने र फेरि बरु एमाले टाउको उठाउने ठाउँ आउनु हो। त्यसैले काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी एकपटक पराजित हुन्छ तर समाप्त सदाका लागि हुँदैन। जस्तो अहिले पश्चिम बङ्गालको इक्जाम्पल दिइन्छ, त्यहाँबाट चाहिँ नि बुद्धदेव भट्टाचार्यहरूदेखि लिएर कम्युनिस्टका नेताहरू पूर्ण रूपमा समाप्त भए त्यहाँ पश्चिम बङ्गालमा, होइन, ममता बनर्जीको उदय भयो। त्यस्तो चाहिँ कम्युनिस्टहरूमा हुन्छ, होइन। तिनीहरू चाहिँ कोही पनि उनीहरूका पकेटका मतदाताहरू थिएनन्, ती नेपाल विकास होस् भन्ने चाहने सर्वसाधारण सामान्य नागरिकहरू थिए। उनीहरू देशको परिवर्तनका पक्षमा मत हाल्थे, तर उनीहरूले तिनीहरूलाई आफ्ना पकेटका मान्छे सोचे। त्यही उनीहरूले उनीहरूको त्यो सोच नै गलत भइदियो, त्यही गलतको परिणाम उनीहरूले आज भोगिरहेका छन्।
अब जस्तो काङ्ग्रेसको पनि थोरै कुरा गरौँ होइन।
हजुर,
अब बदलिएको काङ्ग्रेस भनेर काङ्ग्रेस सभापति गगन थापा मधेसमा जानुभएको थियो।
हो,
पहिलो पार्टी बनाउने उहाँको पनि ठुलो लक्ष्य थियो काङ्ग्रेसलाई, तर आफैले पनि हार्नु पर्यो। हेर्नुहोस् त, बदलिएको काङ्ग्रेसलाई नागरिकहरूले किन विश्वास गरेनन्?
होइन, यस्तो विश्वास नगरेको होइन, उहाँले त्यो बदलिएको काङ्ग्रेसलाई सही समयसम्म, एउटा निश्चित समयसम्म बदलिएको काङ्ग्रेस हो भनेर प्रचार प्रसार गर्नै पाउनु भएन। उहाँले काङ्ग्रेस बदलिएको थाहै छैन, हो, समय कम भयो।
समय कम भयो भन्ने हो। काङ्ग्रेस बदलिएको त स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
काङ्ग्रेस बदलिएको अवश्य पनि स्वीकार हुन्छ, किनभनेदेखि यो गगन थापा काङ्ग्रेसको सभापति भएर आइसकेपछि एक किसिमको युवाहरूमा नयाँ उभार आएकै हो, तर त्यो रुट लेभलसम्म पुगेन, मतदातासम्म काङ्ग्रेस बदलियो भन्ने खबर पुगेन। त्यही शेरबहादुर देउवाको काङ्ग्रेस हो, त्यही भ्रष्ट काङ्ग्रेस हो, होइन, त्यही कुशासनको पक्षधर काङ्ग्रेस हो भने जस्तो त्यही एमालेको पिछलग्गु हुने काङ्ग्रेस हो, त्यही माओवादीको पिछलग्गु हुने, कहिले कम्युनिस्टहरूको पिछलग्गु हुने काङ्ग्रेस हो भन्ने जुन न्यारेटिभ्सहरू जनतामा स्थापित गरिसकेका थिए शेरबहादुर देउवाले, त्यो न्यारेटिभलाई तोड्न गगन थापासँग समय थिएन। उनले त्यो म्यासेज चाहिँ रुट लेभलका नागरिकहरूसँग पुर्याउनै सकेनन् र त्यसको परिणामस्वरूप यति बेला चाहिँ नि जनताहरूमा फेरि अर्को उभार आएको थियो घन्टीको, किनभने बालेन शाह अब की बार बालेन सरकार भन्ने नाराले पुरै गगनभेदी नारा त्यो लागेको थियो र त्यो मेची महाकाली सर्वत्र कुना कुनामा एउटा सामान्य भोटै नहाल्ने 5-6 वर्षको बच्चालाई योपालि मतदान केमा भनेर तपाईँले सोध्नु भने घन्टी भन्थ्यो उसले, होइन। भनेपछि त्यहाँदेखि 80 वर्षसम्मको वृद्धले, अहिले त बुढाबुढीहरूले चाहिँ, वृद्धहरूले, उमेर पुगेकाहरूले चाहिँ पुराना दलमा मत हाल्छन् भन्ने एउटा न्यारेटिभ थियो, त्यो पनि भङ्ग भयो। बुढाबुढीहरूले, वृद्धहरूले पनि अब नयाँ घन्टीमा नै भोट हाल्ने यस्तो उभार आइरहेको थियो। त्यसैले
भनेपछि गगन थापाकै कारणले काङ्ग्रेस पत्ता साफ भएको चाहिँ होइन।
होइन, त्यो ठुलो हुन्डरीमा बन्दै गरेको एउटा सानो काङ्ग्रेसको घर, नयाँ बन्दै गरेको, पुरानो घर ढालेर नयाँ बन्दै गरेको काङ्ग्रेसको घर पनि त्यो बनिसकेको थिएन, त्यसको फाउन्डेसन स्ट्रङ भइसकेको थिएन होइन। केवल सामान्य त्यसमा जग राखेर पिलरहरू मात्रै राखिँदै थियो, काङ्ग्रेसको गगन थापाले गर्दै थिए, त्यो ठुलो हुन्डरीले त्यसमा उडाइदिएको मात्रै हो। तर गगन थापाले अहिले राजीनामा पनि दिनु हुँदैन। गगन थापाले काङ्ग्रेसलाई चेन्ज गर्न खोजेका छन्, परिवर्तन ल्याउन खोजेका छन्। उनले काङ्ग्रेसका युवाहरूमा एउटा रक्त सञ्चार गरिदिएका छन्, उभार ल्याइदिएका छन्। त्यसैले उनले अब जनतालाई मतदाता ठान्नुको सट्टा जनताको सेवक, हामी सेवक हौँ, अब हामी सेवा गर्छौँ, सेवा बाहेक हाम्रो अर्को कुनै उद्देश्य छैन।
तर पार्टीभित्र त आवाज उठिसक्यो नि त, यो नैतिक जिम्मेवारी पार्टी जसरी पत्तासाफ भएको अवस्था छ, यसको नैतिक जिम्मेवारी गगन थापाले लिनुपर्छ, विद्रोह गरेर मात्रै हुँदैन, सम्हाल्न सक्दैनन् गगन थापाले भनेर पार्टीभित्र आवाज उठ्न थालिसक्यो।
त्यो शेरबहादुर देउवा पक्षधर केही व्यक्तिहरूले मात्रै, त्यही पनि सबैले होइन, केहीले उठाएका हुन् होइन। अब त्यस्तो कुरालाई गगन थापाले फेरि त्यो ठुलै इस्यु, नैतिकताको इस्यु हो भनेर गयो भने झन् उनको राजनीति र नेपाली कङ्ग्रेस पनि झन् सिद्धिँदै जाने अवस्था। मधेसमा गएर त्यहाँ ठुलो बल्क चाहिँ मतदाताहरू छन्, त्यो ठाउँमा गएर उनीहरूको मन जित्छु भन्ने उनले चाहिँ एकदम सर्वसम्मत जस्तो उनले त्यो सोचे। तर
अमरेश कुमार सिंहसँग भिड्न जानु नै गल्ती भयो गगन थापाको।
त्यस्तो नभनौँ, अमरेश कुमार सिंह भनेर व्यक्तिसँग भेट्न जानुको गल्ती चाहिँ नभनौँ होइन, किनभने तराईमा त त्यहाँ अमरेश कुमार सिंहको ठाउँमा अर्को मान्छे भएको भए पनि त्यहाँ त एउटा घन्टीको उभार आएको थियो,
घन्टीको लहरमा बडारी निश्चित नै थियो, पात्र फरक भए पनि भन्ने हो।
पात्र अमरेश कुमार सिंह भएर गगन थापाले हारेका होइनन्, यो कुरामा फेरि भ्रम नपरोस्। यदि त्यस्तो भएको भए मधेस प्रदेशका 30वटा सिट, 32मा 30वटा सिट चाहिँ राजसभाले जित्ने अवस्था हुँदैन थियो। त्यहाँ त तपाईँले नामै नसुनेका व्यक्तिहरू, कहिले नसुनेका व्यक्तिहरू विजेता भएर आएका छन् होइन। तर गगन थापालाई जुन रसुवाबाट तपाईँ चुनाव लड्नुहोस् भन्दाखेरि उहाँले अलिकति शर्मिन्दा जस्तो लागेको हुनसक्छ, किन हिमालतिर थोरै जनसङ्ख्या भएको ठाउँमा रसुवामा जाने, तर त्यो गलत निर्णय भयो।